सौगात मल्लको इन्ट्री दमदार, प्रदीप खड्काको अहिलेसम्म नदेखिएको अवतार, आङ जिरिङ्ग पार्ने ब्याकग्राउन्ड म्युजिक, त्यो भन्दा माथि ग्रिपिङ स्टोरी, के के चाहिँ छैन के यो फिल्ममा। नेपालमा लार्जर देन लाइफ फिल्महरू खासै बन्दैन र यदि बन्यो भने पनि एक्सपेक्टेसन अनुसारको डेलिभर गर्न सक्दैन। फिल्म एकदम बवाल बनेको छ। फिल्ममा कुनै पनि खोट छैन भन्न खोजेको होइन, तर जब कुनै फिल्ममा राम्रो कथा हुन्छ, एक्टरहरूले राम्रो काम गरेका हुन्छन् अनि मेकिङ पनि नेक्स्ट लेभलमा रहेको हुन्छ भने दर्शकले पनि साथ दिन जरुरी हुन्छ। सो यही शुक्रबारदेखि हलहरूमा चलिरहेको नेपाली फिल्म पिताम्बर मैले हेरेर आइसकेँ र यो भिडियोमा भन्ने छु कि फिल्म कस्तो छ, के कुरा राम्रो छ अनि के कुरा नराम्रो छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ।
परासीको राशिमा गरम हावा हाबी भएको देखे। प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
पिताम्बर फिल्मको मेन लिडमा प्रदीप खड्का, सौगात मल्ल, दयाहाङ राई, दिव्य देव, अनुप विक्रम शाही, प्रमोद अग्रहरी अनि स्पेसल रोलमा आर्यन सिग्देल पनि रहेका छन्। यी सबै एक्टरहरूको क्यारेक्टरलाई कनेक्ट गर्ने कडीको रूपमा फिल्ममा रहेकी छन् सुरक्षा पन्त र यो फिल्मको राइटर तथा डिरेक्टर हुनुहुन्छ लेडी डन डिरेक्टर क्रिसा चौलागाई। मैले फिल्म हेरिसकेपछि उहाँसँग केही समय कुरा गर्ने मौका पाएको थिएँ र यो फिल्मलाई लिएर उहाँको फ्युचर प्लानिङ सुनेर म दङ्ग परेको छु र उहाँप्रतिको एक्सपेक्टेसन र सम्मान अझै धेरै बढेर गएको छ। होप कि हामीले उहाँको फ्युचर प्रोजेक्टहरू चाँडै हेर्न पाइयोस्। विदाउट स्पोइलर फिल्मको कथा भन्नुपर्दा परासीमा राज गरिरहेको एउटा गुन्डा राज छ र त्यो गुन्डा राजलाई टक्कर दिनको लागि पिताम्बरको इन्ट्री हुन्छ र त्यो टक्कर के को लागि हो र त्यसले के कस्तो अवस्था सिर्जना हुन्छ भन्ने नै यो फिल्मको मेन स्टोरी रहेको छ। तर स्टोरी मैले भनेको जस्तो सोझो अनि सिम्पल भने पक्कै छैन। एकदम लेयर्ड अनि ग्रिपिङ स्क्रिन प्लेले गर्दा फिल्मलाई एकदमै इन्ट्रेस्टिङ बनाएको छ। अलिअलि केजीएफ र सलारको झल्को दिने मेकिङले गर्दा फिल्म हेर्दै गर्दा कुनै नेपाली फिल्म नभएर इन्टरनेसनल लेभलको फिल्म हेरिरहेको महसुस भने तपाईँलाई पक्कै हुन्छ। फिल्मको स्टोरी एकदमै राम्रो छ। फिल्ममा एकपछि अर्को सबप्लटहरू कस्तो मजाले मर्ज गरिएको छ। यो स्टाइलको स्टोरी टेलिङ हामीले नेपाली फिल्ममा कमै हेर्न पाउँछौँ। विशेष गरी हामीले यो टाइपको स्टोरी टेलिङ अनि स्क्रिन प्ले पछिल्लो समय मलयालम इन्डस्ट्रीमा देख्ने गरेका छौँ। फिल्मको क्यानभास यति ठुलो अनि लार्जर देन लाइफ छ कि हामीलाई हरेक सिन अनि प्लटहरू ग्रान्ड अनि बिगर स्केलको फिल हुन्छ। फिल्मको स्टोरी लिनियर स्टाइलमा भने छैन, ब्याक एन्ड फोर्थ फ्ल्यासब्याक अनि सिचुएसनल डट कनेक्सन स्टाइलमा फिल्मलाई बनाइएको छ।
न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई।
फिल्मको फर्स्ट 15 मिनट्स हामीलाई केही कन्फ्युजन हुन सक्छ किनभने एब्रप्टली स्टोरी सुरु हुन्छ र फास्ट पेसमा स्टोरीको क्यारेक्टरहरूलाई सेट गर्न खोजिन्छ। जब सबै क्यारेक्टरहरूसँग हामी परिचित हुन्छौँ त्यसपछि बिस्तारै स्टोरी खुल्दै जान्छ, जसले नयाँ नयाँ क्यारेक्टर जन्माउँदै लैजान्छ। यस्तो लार्जर देन लाइफ फिल्म हेर्दै गर्दा हामीले पोस्टरमा देखिएको एक्टरहरू कुन क्यारेक्टरमा फिट हुन्छन् होला अनि त्यसले स्टोरीलाई कतातिर डाइरेक्ट गर्छ होला भनेर एउटा कौतूहलता भने बनाइरहन्छ। साथै फिल्मको सुरुदेखि नै एउटा ब्रुटल इन्सिडेन्ट देखाइन्छ जसमा फिल्मको मेन क्यारेक्टर इन्भल्भ भएको हुन्छ। यसले फिल्मभरि नै एउटा सस्पेन्स क्रिएट गरिरहन्छ अनि स्टोरी अनफोल्ड भएपछि भने एउटा सेटिस्फ्याक्सन फिल पनि हुन्छ। फिल्मको स्क्रिन प्ले एकदमै टाइट राखिएको छ, अनावश्यक गीतहरू पनि छैन र लभ एङ्गल अनि अन्य कुराहरूमा फिल्म भड्किएको पनि छैन। अझै सेकेन्ड हाफमा पुगेपछि त फिल्मले ट्विस्ट अनि टर्नसहित out and out action set पिसहरू deliver गर्दै जान्छ र क्लाइमेक्सलाई एउटा सरप्राइजको रूपमा देखाइएको छ। यो फिल्मको सिक्वेल आउनेछ, त्यसमा कुनै शङ्का नै छैन, तर जसरी स्टोरी सेट गरेर छोडिएको छ त्यसले नेक्स्ट च्याप्टरको लागि भने एक्साइटेड बनाएको छ, किनभने नेक्स्ट पार्टलाई जबरजस्ती तन्काउने नभएर फिल्मको सुरुदेखि नै त्यो लुप होल क्रिएट गरिएको थियो। यो फिल्मको one of the strong part भनेको यसको सिनेमेटोग्राफी हो। फाइट अनि सस्पेन्स सिनहरूमा जसरी यसले क्यामेरा खेलाएको छ त्यो हेर्दा कुनै इन्टरनेसनल फिल्म हेरेको महसुस हुन्छ। हुन पनि पुरुषोत्तम प्रधान यो फिल्मका सिनेमेटोग्राफर आफैमा लेजेन्ड हुन् र उनले यो फिल्ममा आफ्नो सबै कला देखाएका छन्। एउटा सिनलाई यसरी डिफ्रेन्ट एङ्गल अनि लेन्थबाट खिचिएको मैले नेपाली फिल्ममा बिरलै देख्ने गरेको छु। यस्तो सर्टहरूले सिनको इन्टेन्सिटीलाई पनि अपलिफ्ट गर्छ र दर्शकलाई एउटा भिन्न खालको स्टोरी टेलिङमा रमाउने हेल्प गर्छ। फिल्मको क्यानभास एकदमै ठुलो छ, यसको क्यारेक्टर पोर्ट्रेट पनि ग्रान्ड छ र यसको फिल्म मेकिङले माइन्ड ब्लोइङ ब्याकग्राउन्ड म्युजिक र साउन्ड इफेक्टलाई डिमान्ड गर्छ र त्यो यो फिल्ममा भरपुर राखिएको छ। फिल्मको फर्स्ट सिनमा प्रदीप खड्काको इन्ट्रोमा होस् वा कुनै भिलेनको इन्ट्रोमा सबै ब्याकग्राउन्डमा म्युजिकहरू एक से एक रहेका छन्।
झन् सौगात मल्लको इन्ट्री त यस्तो पावरफुल बनाइएको छ कि लिटरली थिएटरमा दर्शकको हुटिङले गर्दा सिटहरू भाइब्रेट भइरहेको थियो। फिल्मको एडिटिङ पनि टप नच रहेको छ, कलर ग्रेडिङ पनि मिठो रहेको छ अनि कतै पनि फिक्का फिल हुँदैन। परासीको नेचुरल ब्युटीहरूलाई मजाले देखाएको छ भने त्यो देखाउने शैली पनि मलाई एकदमै मन पर्यो। जस्ट देखाउनको लागि मात्र नभएर हामीलाई त्यो सिनहरू स्टोरीसँग ब्लेन्ड गरेर देखाइएको छ। भिएफएक्समा भने मैले ट्रेलरमा पनि भनेको थिएँ कि केही कमी पक्कै भएको छ। विशेष गरी हवेलीमा देखाइएको मानिसको भिड अनि क्लोजअप सर्टमा एक्सन सिक्वेन्सहरू अलिकति फेक लाग्छन्। त्यस्तै कतिले नोटिस गर्नुभएको नि क्लाइमेक्समा हिरोले भिलेनलाई घिसारेर लैजाँदै गर्दा डोरी बानिएको पार्टमा भिलेनको लुगा स्ट्रेट अड्किएको देखिन्छ, जसलाई केही सुधार्न भने सकिन्थ्यो। मैले यति सानो कुरालाई किन मिस्टेकको रूपमा भनेको होला भन्ने लागेको छ भने मैले यो फिल्ममा त्यस्ता टेक्निकल कुरा बाहेक अरू फ्लहरू कतै पनि भेटिनँ, सबै एकदमै बबाल रहेको छ। अब एक्टिङको कुरा गर्ने हो भने थोरै स्क्रिन प्रेजेन्स तर एकदम पावरफुल अनि इम्प्याक्टफुल रहेको छ सुरक्षा पन्तको एक्टिङ। उनलाई कस्तो मजाले शेर्नी भनेर पोर्ट्रे गरिएको छ र यसको औरा हामीलाई फिल पनि हुन्छ अनि उनको स्टोरी पनि कथामा कस्तो मजाले फिट गरिएको छ। साथै भिलेनहरू प्रमोद अग्रहरी, दिव्य देव अनि अनुप विक्रम शाहीलाई ब्रुटल देखाइएको छ। उनीहरूलाई त्यो गेटअपमा सुहाएको पनि छ र त्यसलाई थ्रु आउट the film उनीहरूले यस्तो मजाले क्याजुअली क्यारी गरेका छन्।
अर्काको गुलामी धेरै गरियो।
फिल्ममा फिमेल लिडमा रहेका दिव्य रायमाझी, सुपुषा भट्ट अनि मेल लिडमा रहेका दयाहाङ राईको लागि भने इम्प्याक्टफुल काम देखाउने ठाउँ खासै राखिएको थिएन। त्यो सायद राइटिङमा प्रब्लम पनि भयो होला। प्रदीप खड्का त फिल्ममा सोल भइहाले, तर सेकेन्ड हाफमा सौगात मल्लको इन्ट्री भइसकेपछि भने सौगात मल्लले प्रदीपको औरालाई पनि स्याडोमा पारेका थिए। उनको इन्ट्रीदेखि हरेक एक्सन सिक्वेन्सहरू यति धेरै ग्रान्ड अनि ओभर the top राखिएको थियो कि उनको अगाडि प्रदीपलाई अलिकति म्याच नगरेको हो कि जस्तो पनि देखिएको थियो। प्रदीप खड्का भने छुट्टै भाइबमा थिए। उनलाई कुनै बेला एउटा चक्लेटी हिरोको रूपमा लिने गर्थे, तर यो फिल्ममा भने उनको क्यारेक्टरलाई अर्कै तरिकाले पोर्ट्रे गरिएको छ र यसले उनको एक्टिङ रेन्जलाई पनि डिस्प्ले गरेको छ। उनको एक्टिङ रेन्ज एकदमै डेप्थमा रहेको देख्न सकिन्छ। साँच्चै प्रदीप खड्काले यदि राम्रो डिरेक्टरहरूसँग काम गर्ने हो भने हामीले प्रदीप खड्काको डिफ्रेन्ट सेट्स अफ एक्टिङलाई देख्न पाउने थियौँ। फिल्मको फर्स्ट हाफ अलिकति मिक्स छ भने second half complete action packed रहेको छ। यसले जुन तरिकाको स्टोरी ब्लेन्ड गरेको छ त्यसले पक्कै पनि दर्शकलाई मजा दिनेछ। तपाईँले फिल्म हेर्दै गर्दा धेरै दिमाग घुमाउनु पर्ने जरुरत हुँदैन, जस्ट बसेर मजाले इन्जोय गर्न सकिन्छ अनि एउटा नेक्स्ट लेभलको स्टोरी क्यानभास हेरेर त्यसको भाइबलाई फिल गर्न सक्नुहुनेछ। पिताम्बर फिल्मको story, action set piece, background music अनि यसले क्रिएट गरेको लार्जर देन लाइफ क्यानभासको लागि म यो फिल्मलाई 4.5 स्टार आउट अफ 5 दिन चाहन्छु। इफ तपाईँलाई लार्जर देन लाइफ फिल्म हेर्न मनपर्छ अनि त्यो पनि प्योर नेपाली फिल्म भने तपाईँले यो फिल्म हेर्नै पर्ने हुन्छ, छुटाउन मिल्दै मिल्दैन। It has seriously a different vibe. If तपाईँले फिल्म हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेको छ भने लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।